नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ मैले आजको भ्लग चाहिँ मैले कति बजीबाट स्टार्ट गरेको छु भन्नुहुन्छ भने मैले चाहिँ आज 12 बजीबाट चाहिँ भ्लग स्टार्ट गरेको छु है साथीहरू। खानापिना बनाउँदै गरेकोबाट चाहिँ भ्लग स्टार्ट गरेको छु है। घरको जति पनि काम हुन्छ नि, कामकाजहरू त्यो चाहिँ मैले सबै सकिसकेको छु साथीहरू है। जस्तो घर पोचा लाउने, लुगा धुने है, पूजापाठ गर्ने, त्यसपछि तपाईँको छोरा त मेरो अहिले स्कुल गएको छैन हैन, छोरीलाई स्कुलको लागि खाना बनाइदिने है, बिहानको नास्ता बनाइदिने, टिफिन प्याक गरिदिने, त्यो काम चाहिँ मैले सबै सकेपछि चाहिँ अनि मैले यहाँ 12 बजीको लागि खाना बनाउनुको लागि चाहिँ यहाँ रेडी गर्दैछु है। त्योभन्दा अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ म आफ्नो लागि पहिले चिया बनाएर पिउनु पर्यो है। चिया चाहिँ मेरो लागि एकदम मतलब मेरो बेस्ट हो, एकदम मलाई पुरा मनपर्छ चिया चाहिँ। चिया पिउनुको लागि चाहिँ मेरो कुनै टाइमिङ हुँदैन साथीहरू है, जति बेला पनि मलाई मन लागेपछि नै म बनाएर पिइहाल्छु है, किनभने मलाई एकदम धेरै राम्रो लाग्छ क्या। त्यस कारणले पनि होला कि म अलिक धेरै मोटी पनि छु क्या, मेरो पेट पनि धेरै लागेको छ साथीहरू है। चिया चाहिँ एकदमै ज्यादा पिउँछु भनेर पनि होला है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है, मेरो लागि मैले चिया बनाएर ल्याइसकेको छु। फेरि साथीहरू मेरो बानी छ, चियामा चाहिँ मैले अदुवा, मरिच है, लौङ लगाएर है, अनि त्यहाँबाट सानो इलायची लाएर यसरी खाने बानी छ, बाक्लो चिया पिउने बानी छ साथीहरू मेरो चाहिँ है। र कुनै टाइमिङ छैन मलाई चिया पिउनेको लागि चाहिँ है, जति बेला मन लाग्यो त्यति बेलै पिउने हो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गिलासमा मैले साइडमा चिया बनाएर आफ्नो लागि राखिसकेको छु र अब म कुकर बसाउँदैछु है। आज चाहिँ हाम्रो 12 बजीको खानामा चाहिँ के बनाउँछु भन्नुहुन्छ भने चाहिँ इस्कुस छ है, इस्कुस र मैले कालो चाना राति नै भिजाएर राखेको थिएँ है। त्यो कालो चानालाई र इस्कुसलाई एकै ठाउँ लाएर झोल बनाएर झोल लाएर बनाउनु पर्यो भनेर चाहिँ म यहाँनिर काटकुट गरेर सबै रेडी पारिसकेपछि कुकर बसाइदिएँ है। र म यहाँ चिया पनि साथसाथमा यता चिया पनि पिउँदैछु र मेरो तरकारी पनि मैले यहाँ बसाइसकेको छु। र आजको तरकारीमा चाहिँ मैले प्याज लगाएको छुइनँ साथीहरू है, बिना प्याजकै तरकारी यसरी बनाउँदैछु है। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग हेरेर है, मनपर्छ भने चाहिँ अवश्य पनि एउटा लाइक गरिदिनु होला है, र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। त्यति भन्दै यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ महिनाको ग्रोसरी हुन्छ नि त्यो चाहिँ मैले ल्याइसकेको छु है। त्यो चाहिँ मैले हजुरहरूलाई सेयर गरिनँ, किनभने अब हर महिनाको देखाइरहनु कता अब राम्रो पनि त लाग्दैन र हजुरहरूलाई पनि मन पर्दैन भनेर चाहिँ है मैले चाहिँ नि यसपालि त्यो महिना चाहिँ मैले 2 प्याकेट हर्दी ल्याएको थिएँ कि, तर मलाई पुगेन क्या साथीहरू, बिचमा मलाई फेरि ल्याउनु पर्यो भनेकोले योपालि चाहिँ मैले 4 प्याकेट हल्दी ल्याएको छु। तर मैले नि खनाउनु चाहिँ डिब्बातिर केही खनाएको छुइनँ है, भ्याएको छुइनँ खनाउनु हो, यस्तै प्याकेटबाटै चलाइरहेको छु है। नुन लिएर आएको थिएँ, नुन पनि खनाएको छुइनँ साथीहरू है, प्याकेटबाटै चलाउँदैछु। अब घरको कामकाज यताउता सबै भ्याएपछि चाहिँ अब एक दिन चाहिँ सबै मसलाहरू भयो, हर्दीहरू भयो, नुनहरू भयो है, सबै कुरो डब्बा डब्बामा खनाएर राख्नुपर्ने छ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू मेरो खाना बनेर रेडी भयो। यहाँ देख्न सक्नुहुन्छ इस्कुस र कालो चानाको तरकारी हो है, रस लाएर बनाएको छु। त्यसपछि यो सलाद हो है, सलादमा चाहिँ तपाईँको के छ भने उयो गाजर छ है, टमाटर छ, अनि त्यसपछि काँक्रा पनि छ है, काँक्रा छ र हरियो खोर्सानी चाहिँ मैले काटेर लाइनँ, किन लाइनँ भने नानीहरूलाई पिरो हुन्छ भनेर मेरो लागि साइडमा 3वटा सुकेको खोर्सानी लिएको छु है साथीहरू।
खै त म।
अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सलाद र मैले टमाटरको अचार पनि बनाएको छु है, यसरी बनाएको छु। र हामी 3जनाको लागि खाना पनि पस्किसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टमाटरको अचार है, यहाँनिर खाना छ है, आमाको, मेरो छोरीको र मेरो बाबुको लागि है। हामी 3जनै आज चाहिँ यो 12 बजीको खाना।